यस निकायको काम कर्तव्यबारे प्रदेशवासी जनसमुदायमा जानकारी, शिक्षा सम्बन्धी राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं राष्ट्रसङ्घीय सम्झौता, घोषणा तथा प्रतिबद्धता अन्तर्गतका विभिन्न नीति आयोजनाका साथै राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई प्रदेश स्तरमा कार्यान्वयन गर्ने व्यवस्था मिलाउने, विज्ञान तथा प्रविधि सम्बन्धी खोज, आविष्कार तथा विद्यालय एवं उच्च शिक्षामा विज्ञान र प्रविधिको पठनपाठन व्यवस्था प्रवर्धन सम्बन्धी व्यवस्थापकीय कार्य गर्ने, प्रदेश विश्वविद्यालय स्थापना, सञ्चालन तथा नियमनको व्यवस्था मिलाउने सम्बन्धी प्राविधिक कार्य गर्ने, शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन सम्बन्धी कार्य गर्ने, शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारी, प्राविधिज्ञ तथा शिक्षकका लागि सेवाकालीन लगायतका सबै प्रकारका क्षमता विकास कार्यक्रम प्रयोजनका लागि नीतिगत मार्गदर्शन प्रदान गर्ने, सामुदायिक तथा संस्थागत विद्यालयका लागि निजी क्षेत्रबाट प्रकाशित पाठ्यपुस्तक तथा सन्दर्भ सामग्री प्रयोगका लागि स्वीकृति प्रदान गर्ने सम्बन्धी कार्य गर्ने, प्रदेशभरका विद्यालयमा पाठ्यक्रम कार्यान्वयनको अनुगमन, निगरानी तथा सहजीकरण गर्ने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति तथा मापदण्ड तर्जुमा गर्न मन्त्रालयलाई सहजीकरण गर्ने, राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्डको आधारमा प्रदेशस्तरमा कक्षा 10 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने, शिक्षक सेवा आयोगबाट प्रत्यायोजित कार्यहरू गर्ने, प्रदेशको शिक्षा तालिम केन्द्रका काममा सहजीकरण, अनुगमन र नियमन गर्ने, मन्त्रालयबाट तोकिएका अन्य कार्यहरू गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सरलाई।
सर आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् निर्देशनालयका, भनिदिनुहोस् न।
सर्वप्रथम त म यो राप्ती दर्पण टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहन्छु। सायद म परदेशमा आएपछि भनेको चाहिँ मिडियासँग यो मेरो पहिलो साक्षात्कार पनि हो जस्तो लाग्छ मलाई। म 2081 साल वैशाख 2082 साल वैशाख 19 गते म यहाँको चाहिँ निमित्त महानिर्देशकको रूपमा चाहिँ आउने एउटा अवसर मिल्यो र म आइसकेपछि आर्थिक वर्षको अन्त्य अन्त्य जस्तो थियो। त्यो अवस्थामा हामीसँग बाँकी रहेका जति कामहरू थिए ती कामहरूलाई चाहिँ त्यो वर्षमा तोकिएका कामहरूलाई चाहिँ हामीले अगाडि बढायौँ। त्यसमा त्यति धेरै कामहरू पहिल्यै आर्थिक वर्षको अन्तिम अन्तिम भएको कारणले गर्दा रेगुलर हुनपर्ने कामहरू पहिले नै थिए। यो निर्देशनालय भएको कारणले गर्दा पुँजीगत खर्चका हिसाबले अत्यन्तै कम छ यहाँ पुँजीगत खर्च, सबै चालु खर्च हो र यसले गर्ने कार्यक्रमहरू डिभिजनहरूसँग पनि कोलाबोरेसनमा चाहिँ गर्ने भन्ने खालका मोडालिटी रहेका छन्। त्यसै अन्तर्गत रहेर हामीले चाहिँ एकदम जस्तो डिभिजनहरूलाई विज्ञान प्रदर्शनी गर्न लगाउने, डिभिजनहरूको अनुगमन गर्ने र डिभिजनहरूले गरेका कामहरूलाई सहयोग गर्ने, सहजीकरण गर्ने। के को लागि सहयोग र सहजीकरण गर्ने भन्दा ती कार्यक्रमहरूलाई जनमैत्री बनाउन, जनताको आवश्यकता परिपूर्ति गर्ने हिसाबले ती कार्यक्रमहरूलाई निर्माण सम्पन्न गर्न अथवा तर्जुमा गर्नका लागि सहयोग गर्न हामीले डिभिजन कार्यालयहरूलाई सहजीकरण गऱ्यौँ। त्यति मात्रै नभएर हामीले नेपालको संहिताको बारेमा म थोरै यहाँलाई पनि जानकारी गराउन चाहन्छु। मेरो बुझाइ, हामीले नेपालको संहितालाई अलिक फरक तरिकाले बुझ्यौँ कि हामीले जुन यसको मर्म हो त्यो बुझेनौँ कि भन्ने मलाई एकदम पर्सनल फिलिङ आउँछ। त्यो भनेको के हो भने हामीले सेपरेट गभर्मेन्ट भनेर बुझ्यौँ क्या, तिनै त होला हो, सेपरेट हो बट इन्टिग्रेटेड हो क्या। नेपालको फेडरलिजम भनेको सेपरेट बट इन्टिग्रेटेड हो क्या। यो कुरा हामीले चाहिँ नबुझेको कारणले गर्दा हामीलाई बेला बेलामा एकदम समस्या आउँछ। म कुन तहको सरकारमा बसेर काम गर्छु नि, अनि त्यही अनुसार म डिफाइन गर्छु। म स्थानीय तहमा गएँ भने मैले के भन्न बेर्लाउँदिनँ भने सङ्घ चिन्दिनँ, प्रदेश चिन्दिनँ भन्छु। म प्रदेशमा आएँ भने सङ्घ र स्थानीय तह के हो भनेर चिन्दिनँ भन्ने खालको आशय व्यक्त गर्छु र म सङ्घमा बसेँ भने प्रदेश र स्थानीय तह चिन्दिनँ भन्ने खालको आशय व्यक्त गर्छु। त्यो होइन, नेपालको सङ्घीयता इन्टिग्रेटेड मोडलमा भएको कारणले गर्दा हामीले यही बिचमा अर्को एउटा के कार्यक्रम गऱ्यौँ भने भनेको 12वटा जुन इकाइ जिल्लामा चाहिँ हाम्रो शिक्षा विकास तथा समन्वय इकाइ छन्, शिक्षा विकास तथा समन्वय इकाइका साथीहरूलाई बोलाएर हाम्रो शिक्षाको परीक्षा, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा एउटा सघन अन्तर्क्रिया कार्यक्रम समेत म आइसकेपछि सम्पन्न गऱ्यौँ र त्यसपछि आर्थिक वर्ष क्लोजिङ भयो। आर्थिक वर्ष समाप्तिपछि आगामी वर्ष 2082-83 का लागि भनेको जति पनि हाम्रा विनियोजन भएको बजेट छ त्यसलाई कार्यान्वयन गर्नको लागि PIM programme implementation म्यानुअलमा एकदम द्रुततर गतिमा चाहिँ त्यो तयार गर्ने र त्यो वर्षभरि सबै कार्यक्रममा एकरूपता ल्याउने उद्देश्यले त्यसलाई चाहिँ हाम्रो मन्त्रीस्तरीय निर्णयबाट पारित गर्ने प्रयोजनका लागि हामी अहोरात्र खटिएर अहिले त्यसमा लागेको अवस्था छ।
सर, निर्देशनालयको औचित्य छैन भनेर प्रदेश सरकारले कुनै समय यसलाई होइन खारिज गर्नुपर्छ जस्ता कुराहरू पनि लिएको थियो, तर पछि होइन यसको आवश्यकता छ, यो चाहिन्छ भन्ने कुरा आयो र फेरि यो चलिरहेको अवस्था हो, यसका काम कर्तव्य कुराहरू अगाडि बढिरहेछन्। खास निर्देशनालयको आवश्यकता किन हो, तपाईँले के बुझ्नु भएको छ?
यहाँलाई धन्यवाद। यो पनि एकदम पेचिलो प्रश्न छ। हालसालै गण्डकी प्रदेशले निर्देशनालयहरू हटायो, खारेज गर्यो भन्ने पनि सुनिएको छ। तर मेरो आफ्नो विचार के हो भने हेर्नुहोस्, सङ्गठन अथवा संस्था अथवा कार्यालय यत्तिकै चाहिँ खडा हुँदैन। भनेको कामले संस्था माग्ने हो, कामले सङ्गठन माग्ने हो, कामले दरबन्दी माग्ने हो, कामले संरचना माग्ने हो। अहिले सरसर्ती हेर्दा हामीले अहिले पनि हेऱ्यौँ भने हिजो सङ्घीय O&M गरेर अफिस एन्ड म्यानेजमेन्ट सर्वे गरेर यो स्थापना भएको संस्था हो निर्देशनालय भनेको। यसका 33वटा TOR छन्। कति कामहरू अझै पनि सङ्घले हस्तान्तरण गर्न बाँकी छ। जस्तो विद्यालय शिक्षक किताबखाना भनेर रहेको छ माथि अहिले, त्यो काम चाहिँ प्रदेशबाटै गर्ने हो भनेर आएको कुरा हो। दोस्रो कुरा मैले यहाँलाई भने 10 कक्षाको जुन SE छ हाम्रो स्कुल एजुकेसन एक्जामिनेसन छ नि 10 कक्षाको अन्त्यमा लिने परीक्षा, त्यो पनि प्रदेशको TOR भित्र हो है भनेर अहिले भनेको चाहिँ संसदमा छलफल हुँदै गरेको चाहिँ शिक्षा विधेयकमा चाहिँ त्यो पनि छलफल आइराखेको छ भन्ने कुरा सुन्नु भएको छ। त्यो पनि प्रदेशले गर्ने भन्ने कुरा छ। कामका हिसाबले कक्षा 10 को परीक्षा सञ्चालन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको बढुवा लगायतका काम र प्रदेशको सामाजिक विकास मन्त्रालयको विभागको रूपमा मन्त्रालयले त पोलिसी बनाउने हो, नीति बनाउने हो, नियम बनाउने हो, कानुन बनाउन सहजीकरण गर्ने हो भने ती सबै कुराको कार्यान्वयन गर्ने निकाय भनेको शिक्षा तथा सामाजिक विकास निर्देशनालय हो। यहाँले अघि सोधे जस्तो निर्देशनालय हो। त्यस कारणले यसको औचित्य छैन भन्ने होइन, बरु हामीले यसलाई कति फङ्सनल बनाउन सक्यौँ, पहिलो कुरा यसलाई कति काम दिन सक्यौँ र दिएको काम त्यो रेट अफ रिटर्न भन्छ नि, त्यो काम भनेको चाहिँ भ्यालु फर मनी भन्छ, त्यो कायम गरेर यसले काम गर्न सक्यो कि सकेन। काम गर्न नसक्दाको दिन त निर्देशनालय भन्नै परेन। कुनै पनि सङ्घ, प्रदेश, स्थानीय तह कुनै पनि संस्थाको औचित्य रहँदैन। तर अहिले वर्तमान अवस्थामा हेर्दाखेरि यसको काम यहाँ म बसेर हेर्दा यसको काम छ, यसले काम गरिरहेकै छ। परीक्षामा सहजीकरण गर्ने, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको कुरा, त्यति मात्रै नभएर प्रदेशको सामाजिक विकास मन्त्रालयको विभागको रूपमा यसले वर्तमान कामहरू अगाडि बढाइरहेको छ। र अझै अर्को कुरा यहाँलाई मैले बुझाउन खोज्दाखेरि चाहिँ के छ भने यसै अन्तर्गत हाम्रा 6वटा डिभिजन कार्यालयहरू छन्। एउटा डिभिजन कार्यालयले 2वटा जिल्ला हेर्छ। त्यसरी ती डिभिजन कार्यालयहरू यहाँको अर्गानोग्राममा छन् भने उनीहरूले गर्ने रिपोर्टिङ, उनीहरूले गरेको कामको प्रगति, उनीहरूले गरेको काममा अनुगमन, मूल्याङ्कन, सुपरभिजन र उनीहरूलाई सहजीकरण गर्ने पनि काम भएको कारणले गर्दा यसको औचित्य छ भन्ने मेरो बुझाइ हो।
नारायण सर, अब यो भनिदिनुहोस्, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू निर्देशनालयका खास के हुन् त? हुन त तपाईँ वैशाखको होइन 19 गते आउनुभयो, त्यही पनि के छ, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
19 गते। धन्यवाद यहाँलाई फेरि पुनः पनि। गएको आर्थिक वर्षमा यस निर्देशनालयलाई 15,19,57,700 रुपियाँ बजेट विनियोजन भएको थियो। त्यो विनियोजित बजेट अन्तर्गत हाम्रो पुँजीगत वित्तीय प्रगति 99.79 छ भने हाम्रो भौतिक प्रगति 100% छ। भनेको जुन कुरा पुँजीगत शीर्षकमा छुटिएको थियो त्यो प्रगति हामीले 100% अचिभ गर्न सफल भएका छौँ भने हाम्रो चालु खर्च अन्तर्गत हाम्रो वित्तीय प्रगति 78.43 र पुँजीगत खर्च भनेको 46.43 छ। हाम्रो यो चाहिँ चालु खर्च। यहाँले बुझ्नु पर्यो, चालु खर्च भनेको सरकारको घटाउने नै, चालु खर्चलाई कम गर्ने नै सरकारको उद्देश्य हो। चालु खर्च बढिरहेको पनि छ। हामीले अब बिस्तारै बिस्तारै हाम्रो विकास खर्च कम हुँदै गएको अवस्थामा हाम्रो चालु खर्च पनि के देखिन्छ भन्दाखेरि कम देखिन्छ। तर यसमा फेरि तोकिएका कर्मचारीहरूको तलब, भत्ता, पोसाक, दसैँ खर्च लगायतका कुराहरू पनि हुन्छन्, त्यसले पनि फेरि कम भएको हो नि। भनेको नचाहिने कुरामा खर्च गरेका छैनौँ है भनेर मैले यहाँलाई त्यो जस्टिफाई गर्न खोजेको। यसरी सरसर्ती हेर्दा हाम्रो वित्तीय अघिल्लो आर्थिक वर्षमा वित्तीय प्रगति 78.45 छ भने हाम्रो भौतिक प्रगति चाहिँ 48.28 भएको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा तोकिएका केही सर्टेन काम हामीले गर्न सकेनौँ। जस्तो के गर्न हामीले सक्नु पर्थ्यो भने सङ्घ, प्रदेश र स्थानीय तहको भनेको चाहिँ इन्टिग्रेटेड स्कुल सुपरभिजन भन्ने थियो। सङ्घले कार्यविधि बनाएर पठाउँछ भन्यौँ, हामीले कुर्यौँ लामो समयसम्म, सङ्घबाट कार्यविधि आएन, त्यो कार्यक्रम हामीले गर्न सकेनौँ। जस्तो हाम्रो चाहिँ स्टिमसँग सम्बन्धित एउटा कार्यक्रम थियो, पाठ्यक्रम सङ्घको पाठ्यक्रम विकास केन्द्रले मापदण्ड बनाएर पठाउँछ भन्ने कुरा भयो, उसले चाहिँ पाठ्यक्रम बनाएर त्यो मापदण्ड बनाएर पठाउन सकेन, त्यो कार्यक्रम गर्न सकेनौँ जुन कार्यक्रम साँच्चै हामीले गर्न पर्ने थिए। तर अरू कार्यक्रम मेरो आफ्नो बुझाइमा चाहिँ के छ, यो जति जनशक्ति छ त्यो जनशक्तिलाई लिएर हामी अगाडि बढ्यौँ र हामीले त्यति उपलब्धि हासिल गर्न सक्यौँ र त्यो उपलब्धि हासिल गर्न सघाउने सबैलाई म धन्यवाद पनि दिन चाहन्छु।
सर, यो आर्थिक वर्ष 82-83 का लागि निर्देशनालयलाई कति बजेट आएको छ होइन, कस्ता कार्यक्रमहरू एक्टिभिटिजहरू रहन्छन्, त्यो पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद, यहाँलाई धन्यवाद। आगामी आर्थिक वर्ष 2082-83 को लागि यस निर्देशनालयलाई 31,98,14,000 रुपियाँ विनियोजन भएको छ। यहाँले भने जस्तो अघि नै पनि अघिको एउटा एकदम गहन प्रश्न सोध्नु भएको थियो, निर्देशनालयको औचित्य छ कि छैन भनेर। अहिले निर्देशनालय अन्तर्गत मैले भने केही सङ्घीय कामहरू सङ्घबाट हस्तान्तरित कामहरू गर्छ, प्रत्यायोजित कामहरू गर्छ निर्देशनालयले, जस्तो कक्षा 10 को अन्त्यमा हुने परीक्षा लिने कुरा, त्यसै गरी शिक्षक सेवा आयोगको भनेको 12वटै जिल्लाको शिक्षक बढुवा सम्बन्धी कुराहरू यसले दोस्रो काम गर्छ भने तेस्रो काम भनेको आगामी आर्थिक वर्षको लागि यो लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्ने हामीले उद्देश्यसहित हामीले कार्यक्रम राखेका छौँ, त्यसका लागि बजेट विनियोजन गरेका छौँ। त्यति मात्रै होइन, विद्यार्थीहरू बाहिर गए, नेपालमा बस्न चाहेनन्, उच्च शिक्षा अध्ययन गर्न बाहिर जाने ट्रेन्डलाई पनि ब्रेक गरौँ र छात्रवृत्तिलाई आवश्यकतामा आधारित बनाऊ भनेर करिब 8 करोडको हाराहारीमा हामीले प्रदेशबाट छात्रवृत्ति विनियोजन भएको छ। अझ स्पेसल्ली साइन्स पढ्ने, विज्ञान विषय पढ्ने व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर हामीले के गरेका छौँ, आगामी आर्थिक वर्षका लागि पनि छात्रवृत्ति चाहिँ हामीले प्रयोजन गरेका छौँ भनेको चाहिँ राखेको छ मन्त्रालयले। म त कार्यान्वयन गर्ने निकायको मान्छे नै परेँ, बजेट विनियोजन भएको छ त्यही हिसाबले यहाँलाई भन्दाखेरि। त्यति मात्रै नभएर स्टिम एजुकेसन भनेको एउटै विषयलाई पनि फरक एङ्गलबाट हेर्ने, कुनै एउटा विषयलाई साइन्सको आँखाले, तपाईँको इन्जिनियरिङको आँखाले, म्याथमेटिक्सको आँखाले, लिबरल आर्ट्सको आँखाले हेर्ने हिसाबले हाम्रो जुन विगतमा बनेका स्टिम ल्याबहरू छन् तिनलाई रिनोभेट गर्ने, त्यसलाई रिन्यू गर्ने कुरा खालका कार्यक्रम छन्। साइन्स कम्पिटिसनको कुरा हामीले राखेका छौँ। गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषयमा चाहिँ पढाउने, अध्यापन गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम यही निर्देशनालयमा हामीले के गरेका छौँ, राखेका छौँ। पढ्दै कमाउँदै अथवा पढ्दै सिक्दै कमाउँदै, पढ्दै कमाउँदै सिक्दै कार्यक्रमहरूलाई क्याम्पसमा प्राविधिक शिक्षालयहरूमा राखेका छौँ। अनि यसै गरी सामुदायिक क्याम्पसहरू जुन हाम्रो उच्च शिक्षा सञ्चालन गर्ने निकायहरू छन् उनीहरूलाई सपोर्ट गर्ने कार्यक्रमहरू रहेका छन्। यस वर्षको लागि हामीले यी कार्यक्रम गर्न सक्यौँ भने साँच्चै शिक्षाले राखेको जुन राष्ट्रिय उद्देश्य छ त्यो उद्देश्यमा पनि परिपूर्ति गर्न सघाउ अवश्य पुग्ने नै छ र प्रदेशको शिक्षाको उद्देश्य त पुरा यसले नगर्ने कुरै भएन। त्यति म गर्न सक्यौँ भने हाम्रो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल सन् 2016 देखि जुन 30 सम्मको हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा एग्रिमेन्ट गरेका छौँ, पक्ष राष्ट्र भएका छौँ, त्यसको लक्ष्य नम्बर 4 क्वालिटी एजुकेसन भन्ने जुन छ त्यो परिपूर्ति गर्न पनि सिङ्गो भनेको राष्ट्रलाई नै, सङ्घीय सरकारलाई नै सपोर्ट हुने गरेर आगामी आर्थिक वर्षका लागि यस निर्देशनालयमा 31,98,14,000 को कार्यक्रम विनियोजन भएको छ। पैसाको हिसाबले भने त्यसबाहेकका अरू तपाईँको नन बजेटरी अरू कार्यक्रमहरू पनि रहन्छन्।
नारायण सर, अब यो भनिदिनुहोस्, जति पनि कार्यालयहरू डिभिजनहरू रहेका छन् तपाईँहरूको मातहतका होइन, पर्याप्त हुन् कि थप्नुपर्ने हुन्छ लुम्बिनी प्रदेशमा, र उनीहरूले कसरी काम गरिरहेका छन्, प्रगति उपलब्धि के भइरहेको छ भनेर रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, त्यो भइरहेको अवस्था हो कि होइन?
हजुर, हो, यहाँलाई धन्यवाद फेरि पुनः पनि। यो यस्तो छ हेर्नु, यो डिभिजन कार्यालयहरूले अहिले हाम्रो भौतिक शैक्षिक दुईटै कामहरू गरिरहेका छन्। एउटा भौतिकको पाटोमा उनीहरूले चाहिँ काम गरिरहेका छन् भने अर्को शैक्षिकको पाटोमा काम गरिरहेका छन्। तर हाम्रा केही समस्याहरू चाहिँ डिभिजन कार्यालय अन्तर्गत रहेका छन्। हामीसँग एउटा कुरा यथेष्ट जनशक्ति छैन। भौतिकको काम गर्न त हामीलाई जनशक्ति चाहिन्छ, त्यो पनि टेक्निकल मेन पावर चाहिन्छ। हामीलाई चाहिँ जस्तो बिल्डिङ एन्ड आर्किटेक्चरको चाहिँ इन्जिनियरहरू चाहिन्छन्, सिभिलको इन्जिनियरहरू चाहिन्छन्। ती कुराहरू हामीले अहिले चाहिँ प्रदेश स्वयंसेवक अन्तर्गत रहेर काम गरिरहेका छौँ, तर त्यसले पुगेको अवस्था छैन। त्यसमा कहीँ न कहीँ चाहिँ के छ भने थोरै हामीले जनशक्तिको अभाव भएको जस्तो महसुस गरेका छौँ। र त्यो डिभिजन कार्यालयहरूले अहिलेसम्मलाई चाहिँ कामका आधारमा हो, दिएको काम गर्ने कुरा हो, उहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ। अप्ठ्यारोको बावजुद पनि उहाँहरूले काम गरिराख्नु भएको छ। रिपोर्टिङको पाटो अलिक थोरै कमजोर चाहिँ देखिएको, तर हामीले यो आर्थिक वर्षबाट डिभिजनहरूसँग सँगै बसेर भनेका छौँ, उहाँहरूले गर्ने हरेक क्रियाकलाप, उहाँहरूले गर्ने हरेक काम यहाँ रिपोर्टिङ उहाँहरूले गर्नुहुन्छ र त्यो रिपोर्टिङ गरिसकेपछि हामी के गर्छौँ भने त्यसलाई बाइन्डिङ गरेर प्रदेशको के हो त उपलब्धि, हामीले गरेको काम के हो भनेर हामी गर्दैछौँ। अर्को कुरा यहाँलाई म भन्न चाहन्छु, प्रदेश स्थापना भएदेखि थाहा छैन मैले कति गर्न सक्छु सक्दिनँ, यो प्रदेश स्थापना भएदेखि हाम्रा डिभिजनहरूले कति काम गरेका हुन् भनेर अब त्यसलाई पनि एउटा प्रोफाइलको रूपमा बनाउनका लागि हामीले काम चाहिँ सुरु गरेका छौँ।
मैले चाहन्छु यो छिटै मेरै कार्यकालमा सम्पन्न गरेर बुझाइ छोडेर जान पाऊँ भन्ने मेरो पनि चाहना छ। र प्रदेशले के काम गरेको रहेछ त अहिलेसम्म स्थापना भएदेखि भौतिकको क्षेत्रमा, शैक्षिकको क्षेत्रमा, तपाईँको अवेरनेस क्रिएट गर्ने क्षेत्रमा के के काम गरेको छ त्यसलाई पनि समराइज गरेर हामीले एउटा चाहिँ दस्तावेजै तयारी गर्न सुरु गरिराखेका छौँ। मन्त्रीज्यू पनि अत्यन्तै पोजिटिभ हुनुहुन्छ, शिक्षा क्षेत्रलाई सुधार्न पर्छ भनेर मन्त्रीज्यू पनि लाग्नु भएको छ, सबै रेस्पोन्सिबल हुनुपर्छ, चेन अफ कमान्डमा चल्न पर्छ भनेर लाग्नु भएको छ। त्यस कारणले गर्दा हाम्रा डिभिजनले काम गरिरहेका छन्। तर जनशक्तिको यहाँलाई मैले भने हामीले भनेको चाहिँ स्वयंसेवक राखेर काम गरिराखेका छौँ, भनेको स्थायी कर्मचारीको चाहिँ अभाव छ। त्यस कारणले गर्दाखेरि पनि त्यही जटिलताका बिच के हो भने काम निकाल्ने रहेछ। अङ्ग्रेजीमा एउटा मिठो भनाइ छ, यहाँले सुन्नु भएकै होला, where there are difficulties there are opportunities, भनेको जहाँ समस्या छ अवसर पनि त्यही छ। त्यही राम्रो गरेर, त्यही ट्रान्सपरेन्ट काम गरेर, त्यही तपाईँको चाहिँ गुणस्तरीय काम गरेर आफू उदय हुने मौका पनि हो डिभिजनका साथीहरूलाई, आफू जनताको लोकप्रिय हुने अथवा चाहिँ कानुन कार्यान्वयन गर्ने चुस्त अड्डा बन्ने यो एउटा अवसर पनि उहाँहरूलाई प्राप्त गर्नुभएको छ। सङ्घीयताको सायद ब्युटी पनि त्यही हो, त्यो उहाँहरूले आफ्नो क्षमता देखाउने अवसर पाउनु भएको छ। र उहाँहरूले यो आर्थिक वर्षबाट मासिक रूपमा भनेको उहाँहरूले गरेका त्रैमासिक रूपमा र अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ उहाँहरूले आफूले गरेको कामको रिपोर्टिङ गर्ने र त्यसलाई निर्देशनालयले कम्पाइल गरेर सम्बन्धित निकायमा भनेको जस्तो शिक्षा सामाजिक विकास मन्त्रालयमा पेश गर्ने खालको हाम्रो चाहिँ ओरिएन्टेसन कार्यक्रममा यो खालको छलफल भइसकेको छ र हामी सबै चाहिँ एग्री पनि गरेका छौँ त्यो कुरामा।
सर, निर्देशनालयले विशेष ध्यान शिक्षातिर दिनुपर्ने हो होइन, शिक्षाको गुणस्तरतिर दिनुपर्ने हो, तर यो पूर्वाधारतिर बढी दियो भन्ने गुनासो पनि हामीले सुन्छौँ जनताबाट। तपाईँ के भन्नुहुन्छ यो कुरामा?
छ, एकदम यहाँले भनेको कुरा होइन भन्न सक्ने अवस्थामा त म पनि छैन, तर अघिल्लो वर्षको नीति तथा कार्यक्रम बजेट र यो वर्षको नीति तथा कार्यक्रम बजेटमा थोरै फरक छ, यति चाहिँ म भन्छु। भनेको एकैचोटि ट्रेन्ड सिफ्ट गर्न त नसकिँदो रहेछ, यहाँले यो बुझ्नु भएको छ, यहाँले पनि बुझ्नु भएको छ। तर अहिले हेर्नुभयो भने हाम्रा सफ्टवेयरका कार्यक्रम पनि छन्। यहाँले हेर्नुभयो भने अहिले बिल्डिङका जति कार्यक्रम छन् हाम्रा फरक कार्यक्रम छन्। जस्तो डिजिटल स्कुलको कन्सेप्ट अहिले लिएका छौँ हामीले, भनेको सङ्घीय विशेष अनुदान अन्तर्गत 6 करोड र प्रदेशको 4 करोड, 10 करोड रुपियाँ त हाम्रो शिक्षालाई डिजिटलाइज गर्ने र डिजिटल डिभाइड कम गर्ने, स्मार्ट एजुकेसन, स्मार्ट स्कुलको कन्सेप्टमा लाने भनेर सफ्टवेयरको कार्यक्रम एउटा हामीले त्यो छुट्याएका छौँ। यो वर्ष 10 करोडको चाहिँ त्यो एउटा कार्यक्रम छ। शिक्षकहरूलाई इन्सेन्टिभ दिने, शिक्षकहरूलाई पुरस्कृत गर्ने कार्यक्रम हामीले यो वर्ष पनि के गरेका छौँ भन्दाखेरि राखेका छौँ। मैले सङ्ख्यामा चाहिँ यहाँलाई भन्न सकेन, छ म पछि उपलब्ध पनि गराउँला। भनेको आइसिटीका विभिन्न युनिटहरूमा चाहिँ बजेट हाम्रो छुट्टिएको छ, भनेको विद्यालयहरूमा चाहिँ आइसिटी व्यवस्थापन गर्ने हिसाबले गर्दा। त्यही भएर यो वर्षमा बिल्डिङ मात्रै छैन है, हामीलाई पनि त्यो फिल भयो, यो शैक्षिक पूर्वाधार मन्त्रालय जस्तो देखियो भन्ने सबैले गुनासो गरेपछि त्यो होइन, हामी शैक्षिक मन्त्रालय नै हो। शैक्षिक पूर्वाधार भन्दा पनि हामी के हो भने शैक्षिक गुणस्तरमा खेल्न पर्ने मान्छे हो, शैक्षिक गुणस्तरमा सोच्न पर्ने मान्छे हो भनेको हिसाबले गर्दा यो वर्ष सफ्टवेयरका शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू तमाम कार्यक्रम छन्। र अर्को एउटा सुन्दर पक्ष यो वर्षको म यहाँलाई भन्छु, हाम्रा जति पनि नीति तथा कार्यक्रम छन् सबै बजेटसँग टाइअप छन् है। यहाँहरूले एकचोटि हेरिदिनु होला फुर्सदमा, कुनै पनि नीति तथा कार्यक्रम बिना बजेटको छैन, भनेको देखाउनलाई मात्रै ल्याएको छैन। जति नीति तथा कार्यक्रम छन् तिनलाई हामीले बजेटसँग टाइअप गरेका छौँ। यो एउटा राम्रो सफलता हो भन्ने मलाई लाग्छ। त्यसकारण हामी भौतिकबाट अब सिफ्ट चाहिँ गर्दैछौँ। यहाँले सोधे जस्तो हामी भौतिकबाट सिफ्ट भएर हामी कम्प्लिटली अब शैक्षिक बन्ने बाटोमा चाहिँ हामी अगाडि लागेका छौँ, ट्र्याक समातेका छौँ। अब कसरी सफल हुन सक्छौँ, अर्को कार्यक्रम समाप्ति हुँदा परिणाम यहाँहरूले पनि देखाउनुहुनेछ।
सर, निर्माण व्यवसाय मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि समिति मार्फत, उपभोक्ता मार्फत, के मान्नु भएको छ तपाईँले भनिदिनुहोस् न।
यहाँलाई फेरि यो पनि एकदम गहन प्रश्न भयो। जनरल्ली के हो,
तर लो बिडका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर गुनासो धेरै छ सर।
त्यो अनुगमनको कुरा रह्यो सर। मेरो बुझाइमा चाहिँ बिडिङ गरेर हामी जान्छौँ भनेपछि त्यो के हो भने प्रतिस्पर्धालाई त्यसले हामीले फराकिलो बनाएको हो। भनेको के गर्छौँ भने त्यहाँ हाम्रो एउटा टेन्टेटिभ त छ नि, हाम्रो इन्जिनियरहरूले एउटा इस्टिमेट कस्ट निकाल्नुहुन्छ, त्यसको पनि कति लो बिड, 100% लो बिड गर्नेलाई त दिने भने त होइन। भलै एउटा कमी छ भनेको एउटा कमजोरी छ, यहाँले भने जस्तो हाम्रो बेन्चमार्क बिडिङ यो है, एउटा बिल्डिङ यति पैसामा बन्छ, त्योभन्दा लो बिड गर्नेलाई नदेऊ भन्ने मापदण्ड बनाउन सकेका छैनौँ होला, अलग कुरा हो। नत्र त बिडिङ गरेर काम हुन्न भन्ने होइन, बरु अनुगमनको पाटोमा हामी चुक्यौँ होला, अलग कुरा हो। नत्र बिडिङ गरेर जाँदा प्रतिस्पर्धा फराकिलो हुने, कम पैसामा धेरै काम हुने, यो राम्रो प्र्याक्टिस हो भन्ने मेरो बुझाइ हो।
अब निर्माण व्यवसायबाट राम्रो काम हुन्छ कि उपभोक्ता समितिबाट, के छ तपाईँ?
होइन, त्यो त मैले दुइटालाई त्यसरी मूल्याङ्कन गरेको छैन, तर एउटै पैसामा जुन हामीले काम गर्छौँ, अब उपभोक्ता जुन यहाँले सायद
प्रदेशले भनेको छ नि, स्थानीय सरकारले पनि भनेको छ, 5 लाख 7 लाखसम्मको मात्रै, त्योभन्दा माथिको फेरि निर्माण व्यवसाय मार्फत गराउनुपर्छ भनेर किन भन्यो त सर?
नै त्यो 5 लाख 7 लाख यस्तो बनायो होला, त्यो भनेको 10 लाखभन्दा 10 लाख वर्षभन्दा माथिको काम चाहिँ बिडिङ गरेर जाऊ भनेको, उसले ई बिडिङ गरेर जाऊ, ई बिडिङ गरेर जाऊ भनेको अनलाइन बिडिङ गरेर जो जो इन्ट्रेस्टेड छन् उनलाई राख्न देऊ र जसले भन्नाले चाहिँ स्तरीय काम कम मूल्यमा गर्छन् नि तिनीहरूलाई चाहिँ ल्याऊ भन्नु त नराम्रो कुरा भएन। यो त भन्नाले
भनेपछि समितिबाट काम गराउँदा पनि राम्रो हुन्छ, निर्माण व्यवसाय मार्फत गराउँदा पनि राम्रो हुन्छ, त्यही भन्न खोज्नु भएको छ।
राम्रो हो। मैले भनेको के हो भने हामीले कति पैसा निर्धारण गरेका छौँ त्यो पैसाको काम भयो कि भएन भनेर हेर्ने हाम्रो टेक्निकल मेन पावरले हेर्नु पर्यो। कस्ट इस्टिमेट त उहाँहरूले गर्नुहुन्छ, कम छ, कम छ।
अब मेन पावर फेरि तपाईँहरूसँग धेरै छैन फेरि।
त्यो भएर पनि के छ भने हाम्रो चाहिँ अब उपभोक्ता समितिले गर्ने काम अहिले पछिल्लो चरणमा मेरो आफ्नो पनि बुझाइ पनि के हो भने उपभोक्ता समिति त्योमा इन्भल्भ हुने, त्यसको अपनत्व लिने, त्यहीँ बस्ने उपभोक्ता समिति, उपभोक्ता समितिले चाहिँ त्यो प्रयोग गर्ने, कमसेकम 50% भन्दा बढी उपभोक्ता जो छन् उनले प्रयोग गर्ने ठाउँमा उपभोक्ता समितिले गर्ने काम पनि ठिकै भए होलान्। नत्र अब अहिले जनसङ्ख्या पनि यहाँले हेर्नु भएको छ, जनसङ्ख्याको ट्रेन्ड बदलिँदो छ, 32-34 जिल्लाको तपाईँको जनसङ्ख्या नेगेटिभमा गएको छ, समस्या छ। तर टेन्डरबाट जाँदा त काम गुणस्तरीय हुन्न भन्ने कुरा चाहिँ म मान्दिनँ, कम्पिटिसनमा जान्छ र काम बढी गुणस्तरीय हुन्छ भन्ने मेरो बुझाइ हो।
सर, तपाईँ निर्देशनालयको प्रमुख हुनुहुन्छ होइन, निमित्त महानिर्देशक।
हजुर,
सुशासन कायमका लागि भएका प्रयासहरू के के हुन्? कर्मचारीलाई तपाईँले दिने निर्देशन के कस्ता रहन्छन्?
धन्यवाद यहाँलाई। पहिलो कुरा कर्मचारी भनेको जस्तो हामीले भन्छौँ नि, भनेको मिडिया भनेको राज्यको चौथो अङ्ग भन्छौँ नि, त्यस्तै सरकारको राइट ह्यान्ड हो ब्युरोक्रेसी भनेको। सरकारले पोलिसी बनाउँछ, भनेको नीति बनाउँछ, कानुन बनाउँछ र सरकारले बनाएको नीति कानुनको कार्यान्वयन गर्ने संयन्त्र भनेको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्र सरकार र जनता बीचको पुल हो। सरकारले बनाएका नीति तथा कार्यक्रमहरू लिएर जनतामा जाने र जनताले जनताका गुनासाहरू लिएर सरकारसम्म आउने र सरकार र जनतालाई जोड्ने एउटा कडीको रूपमा कर्मचारी तन्त्र रहन्छ। यसमा कर्मचारी त्यो मात्रै कर्मचारी हो जस्तो लाग्छ मलाई, भन्नाले त्यो मात्रै मान्छे मात्रै कर्मचारी बन्न सक्छ जसले निस्वार्थ भावले चाहिँ सेवा गर्न सक्छु भन्ने उसले भित्रैबाट हिम्मत गर्छ। मैले चाहिँ देश र जनताका लागि सेवा गर्न सक्छु, यसमा मेरो निज स्वार्थ रहँदैन र मेरो उद्देश्य भनेको सरकारको उद्देश्य हो, मेरो उद्देश्य भनेको राज्यको उद्देश्य हो। जब भनेको नेसनल अब्जेक्टिभ र इन्डिभिजुअल अब्जेक्टिभ नेसनल अब्जेक्टिभमा गएर एसिमुलेट हुन्छ नि, उसको व्यक्तिगत उद्देश्य गएर राष्ट्रिय उद्देश्यसँग मेल खान्छ नि, त्यो मान्छे मात्रै कर्मचारी बन्नुपर्छ पहिलो कुरा। त्यसरी बनेको कर्मचारीले के गर्ने हो भने सरकारले बनाएको नीति नियम कानुनको कार्यान्वयन गर्ने र जनतालाई सरकारसँग र सरकारलाई जनतासँग जोड्ने काम गर्ने हो। हाम्रो यो चाहिँ म्याक्स वेबरले पत्ता लगाएको ब्युरोक्रेसी भन्छ, वेबेरियन मोडेलको ब्युरोक्रेसीबाट सुरु हुँदै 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 हामी अहिले त आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसकेका छौँ। भनेको अहिलेको कर्मचारी भनेको तपाईँको चाहिँ एकदम न्युट्रल, पहिला एकदम न्युट्रल कर्मचारी भन्थ्यौँ, अहिले होइन, प्रोफेसनल पनि हुनपर्छ कर्मचारी। न्युट्रल त न्युट्रल, तर कामप्रति न्युट्रल होइन, कामप्रति चाहिँ एकदम प्रोफेसनल कर्मचारी तन्त्र हुनपर्छ भनेका छौँ। अहिले मान्छेमा, सबै मान्छेमा इथिक्स, मोरालिटी यो चाहिँ घर खस्किँदै खस्किँदै गएको छ। भनेको मान्छेले नैतिकता गुमाउँदै गएको छ, आचरण सुधार गर्न नसकेको अवस्था छ। मैले त के चाहन्छु भने म र मेरो सिङ्गो कर्मचारी तन्त्र भनेको नैतिकवान बनोस् र सरकारले राखेको उद्देश्य अझभन्दा राष्ट्रिय उद्देश्यसँग आफ्नो उद्देश्यलाई एसिमिलेट गरेर हाम्रो राष्ट्रिय उद्देश्य प्राप्त गर्न हामी सबैले सकौँ। र मेरो सम्पूर्ण स्टाफ साथीहरूलाई पनि म त्यो विनम्र त्यो आग्रह गर्न चाहन्छु, राष्ट्रिय उद्देश्यभन्दा टाढा हाम्रो कुनै पनि उद्देश्य छैन, त्यही उद्देश्यलाई हाम्रो आफ्नो उद्देश्य मानेर हामी काम गर्न अगाडि बढिरहेका छौँ र म यही विनम्र अनुरोध गर्न चाहन्छु।
अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना निर्देशनालयको खास के हो? तपाईँ जहिलेसम्म यहाँ बस्नुपर्छ, कसरी अगाडि बढ्ने र सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
धन्यवाद यहाँलाई। हाम्रो के छ भने म आएपछि हामीसँग चाहिँ अनलाइन हाजिरी थिएन, भने GIOMS यो चाहिँ हाम्रो के छ भने तपाईँको इन्टिग्रेटेड यो सिस्टम हो। म आएपछि निर्देशनालयमा र सबै डिभिजन कार्यालयहरूमा हामीले GIOMS राखेका छौँ। GIOMSबाटै हामीले के गर्छौँ, हाम्रो बिदादेखि लिएर सबै कुराहरू गर्छौँ जुन मुख्यमन्त्री कार्यालयसम्म एक्सेस छ। यो हामीले सुशासन प्रवर्धन गर्ने सवालमा र आफूलाई आचरणमा बाँध्ने सवालमा हामीले एउटा यो काम गरेका छौँ। बिना बिदा नलिकन साथीहरू कतै जानुहुन्न, जानु पर्यो भने पनि हामीले कामहरू अर्कोलाई सिफ्ट गर्न सक्ने काम अर्कोलाई सिफ्ट गरेर गएका छौँ। यहाँबाट हामीले कक्षा 10 को प्रतिलिपि दिन्छौँ, भनेको हाम्रो एसीको प्रतिलिपि दिन्छौँ। त्यसकारण पनि हाम्रो अफिस भनेको तपाईँको खाली हुन्छ भन्ने मैले कल्पनै गर्न सक्दिनँ। भनेको सेवाग्राही त 12वटा जिल्ला छ, कहिलेकाहीँ रुकुम पूर्वबाट सेवाग्राही आइदिनुहुन्छ, उहाँ आजै आएर यहाँ बस्न पर्यो भने उहाँको खर्च मैले बुझेको छु। त्यसकारण पनि हामीले सकभर आज दिन सक्ने सेवा आजै दिएर पठाएका छौँ। हामीले मेरो आफ्नो पनि चाहना के हो भने कमसेकम मान्छे निर्देशनालयमा आएर गएपछि मैले निर्देशनालयबाट पाएको यो सेवामा मेरो कम्प्लेन छैन है, मैले पाएको सेवामा म सन्तुष्ट छु भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ फिल गर्नुहोस् र हामीले फिल गर्न सकौँ, गराउन सकौँ भन्ने मेरो एउटा सोच मेरो रहेको छ भने अर्को भनेको तत्कालै मैले सोचेको कस्टमर सेटिस्फ्याक्सन सर्वे भनेको जुन जनताहरू सेवा लिन आउनुहुन्छ एउटा फर्म डेभलप गरेर उहाँहरूलाई त्यो फिलअप गराउने सोचमा छु। हामीले कस्तो सेवा दिन सक्यौँ त, उहाँहरू सन्तुष्टि हुनुभयो कि भएन, यदि त्यो उहाँले फिलअप गरेको कारणले गर्दा हामीलाई पनि भोलि इन्साइट मिल्छ र हामीले के के कुरामा चाहिँ हामीले सेवा सुधार गर्न पर्ने रहेछ भनेर उहाँहरूले पनि फिडब्याक दिनुहुन्छ भनेर कति कति छिटो गर्न सक्छु भनेको चाहिँ हामीले कस्टमर सेटिस्फ्याक्सन सर्वे एकदम त्यसलाई सिटिजन सेटिस्फ्याक्सन सर्वे पनि भन्छ, त्यो पनि एउटा फर्म डेभलप गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। र हामीले गर्न सक्ने आजै गर्ने काम आजै र आज गर्न नसक्ने काम तोकेर यो मितिभित्र तपाईँको काम गर्न सक्छौँ, तपाईँको काम गर्दा यो यो कागजपत्र लाग्छ र तपाईँले यसरी सेवा पाउनुहुन्छ भनेर चाहिँ स्पेसिफिक भएर, टाइम स्पेसिफिक, सरकारले तोकेको राजस्व अथवा शुल्क स्पेसिफिक भएर उहाँहरूलाई इन्फर्मेसन दिने तरिकाले यो आगामी आर्थिक वर्षको काम गर्ने सोचका साथ हामी अगाडि बढेका छौँ। पिआइएमको अन्तिम चरणमा पुर्याएका छौँ। आवश्यक पर्ने कार्यविधिको केही न केही ड्राफ्टमा हामी अहिले भन्नाले खेलिरहेका छौँ र ती सबै कामलाई समयअनुसार नै, तालिका अनुसार नै गरेर यो वर्ष विनियोजन भएको बजेट कार्यान्वयन गरेर जनतामा चाहिँ सुशासन उहाँहरूले प्रत्याभूति गर्ने हिसाबले काम गर्छौँ भन्ने उद्देश्यका साथ, हौसलाका साथ हामी अगाडि बढेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो निर्देशनालयको बारेमा, धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।